नेपाल भारत सीमाको इतिहास, सीमा अतिक्रमण र सीमा वारपार जग्गा भोगाधिकारको बीचमा के भिन्नता छ? नेपाल र भारतको विगतमा दुई देशबीच भएको सन्धि र त्यस यता सीमा समस्या समाधान गर्न गठित दुई देशका कार्यदलले तयार पारेका केही विवरण हेरौँ। विक्रम सम्वत 1872 फागुनको सुगौली सन्धि अगाडि नेपालको सिमाना पूर्वमा टिस्टा नदी र पश्चिममा काँगडासम्म फैलिएको थियो। नेपाल अङ्ग्रेज युद्धमा नेपाल पराजित भएपछि सुगौली सन्धिले नेपालको सिमाना खुम्च्याएर पूर्वमा मेची र पश्चिममा महाकाली नदीलाई सिमाना मानियो। त्यस सन्धिले नेपालको एक तिहाई भूभाग गुम्यो। मुख्तियार भीमसेन थापाको पालामा गुमेको भूमि अङ्ग्रेजको सिपाही विद्रोह दबाउन जङ्गबहादुरले सहयोगमा फौज पठाएपछि ब्रिटिस इन्डिया खुसी भएर विक्रम सम्वत 1917मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपालले फिर्ता पायो। त्यसलाई नेपालको इतिहासमा नयाँ मुलुक पनि भनिन्छ। अङ्ग्रेजको उपनिवेशबाट भारत मुक्त भएपछि यही नै नेपाल र भारतबीचको अन्तिम सिमाना कायम भयो। त्यसयता हाम्रो दक्षिणतर्फका छिमेकी भारतसँग सीमा सम्बन्धी थरीथरीका समस्या छन्। पूर्वको पशुपति नगरमा भारतले सीमा अतिक्रमण गरेको छ, जुन अहिलेसम्म टुङ्गो लगाउन सकिएको छैन। त्यहाँ भारतीय सुरक्षाकर्मीले नेपाली भूमिमा क्याम्प खडा गरेर बसेको छ। दोस्रो, नवलपरासीको सुस्तामा नारायणी नदीले धार परिवर्तन गर्दा झन्डै 50 किलोमिटर जमिन भारतीय नागरिकहरूले भोगचलन गरिरहेका छन्। त्यहाँ भारतीय सीमा सुरक्षा बल नेपाली भूमिमा बसेको छ। विक्रम सम्वत 2044 सालमा भारतसँग सीमा सम्झौता हुँदा फिक्स बाउन्ड्री प्रिन्सिपल अन्तर्गत गरिएको सीमा सम्झौता अनुरूप नदीले धार परिवर्तन गरे पनि त्यो नेपालको भूमि हुनुपर्ने सिद्धान्तलाई भारतले बलजफ्ती उल्लङ्घन गरेका कारण सुस्ताको सीमा अतिक्रमण भयो। तेस्रो, भारतले गरेको सबैभन्दा ठूलो सीमा अतिक्रमण हो लिपुलेख लिम्पियाधुरा क्षेत्र। लिम्पियाधुरा महाकाली नदीको उद्गम बिन्दु हो। नेपाल अङ्ग्रेज बीच भएको सुगौली सन्धिमा महाकाली नदी पूर्वको भागलाई नेपाली भूमि मानेर महाकाली नदीलाई सीमा नदी मानेको छ। तर यसमा भारतले पैदा गरेको समस्या के हो भने लिम्पियाधुराबाट बग्न सुरु भएको काली नदीलाई भारतले झेल गरी अर्कै ठाउँबाट महाकाली नदीको मुहान देखाएर नेपाली भूभाग कब्जा गरेर सैन्य क्याम्प खडा गरेको छ। लिम्पियाधुरा महाकाली नदीको उत्पत्ति बिन्दु हो। पुराना शास्त्रदेखि नेपाल भारतबीचको सन्धिका सबै दस्तावेजहरूमा लिम्पियाधुरालाई महाकाली नदीको मुहान मानेका छन्, जो नेपाल भारतबीचको सीमा बिन्दु हो। अहिलेको विवाद भनेको भारतले लिम्पियाधुराको महाकाली नदीको मुहानलाई नमानेर लिपुलेख छेउ एउटा नयाँ तिरतिरे धारो भएको नक्कली महाकाली नदीको मुहान खडा गरेर यही हो महाकाली नदीको मुहान भनी दावी गरिरहेको छ। यसले कालापानीभन्दा पश्चिमतर्फको 372 वर्ग किलोमिटर नेपाली भूभाग भारतभित्र देखाएको छ। लिम्पियाधुरामा रहेको महाकाली नदीको मुहानलाई नमानेर भारतले पूर्वतर्फ सार्दै त्यहाँ सेना राखेपछि त्यस क्षेत्रलाई नेपालको अतिक्रमित भूमि मानिँदै आएको छ। सन् 1962सम्म त्यस क्षेत्रको भूभाग नेपालको नक्सामा थियो। विद्यालयमा पाठ्यक्रममा पनि त्यही नक्सा पढाइ हुन्थ्यो। नेपालको जनगणना टोली पनि त्यहाँसम्म पुगेर जनगणना गर्थे। पत्रकार भैरव रिसाल त्यही लिपुलेख र लिम्पियाधुरा क्षेत्रमा जनगणना गर्न गएका थिए। उनको 2 वर्ष अघि निधन भएको छ। 2020 सालसम्म नेपालको नक्सामा रहेको र भोगचलन गरेको लिपुलेख लिम्पियाधुरासम्मको जमिन भारतको दावी गर्दै 2067 सालमा भारतले जारी गरेको नक्सामा समावेश भएपछि र त्यस क्षेत्रमा सडक निर्माण थालेपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त भूभाग नेपालको रहेको दावी गर्दै संविधानको अनुसूचीमा राख्न नेपालको संविधान नै संशोधन गराए। विक्रम सम्वत 2067 असारमा नेपालको संविधान संशोधन गरी लिपुलेख लिम्पियाधुरासम्मको भूमि नेपालको नक्साभित्र पारियो। त्यसबारे भारतसँग कूटनीतिक वार्ता गरेर सीमा विवाद टुङ्गो लगाउने प्रस्ताव सहितको कूटनीतिक नोट पठाइएको थियो। ओली नेतृत्वको सरकारले 2082 असारमा संयुक्त राष्ट्रसङ्घको कार्यालयमा लिपुलेख लिम्पियाधुरा क्षेत्र नेपालको रहेको प्रमाण स्वरूप पुराना प्रमाण र नक्साहरू दर्ता गराएको थियो। त्यसयता ओलीसँग भारतको सम्बन्ध बिग्रियो। सम्बन्ध बिग्रिँदै जाँदा ओलीको सरकार ढल्यो। त्यही लिपुलेख लिम्पियाधुरा क्षेत्रको जमिन हुँदै भारत र चीनले व्यापारिक मार्ग खुलाउने सहमति गरेपछि विक्रम सम्वत 2082 भदौ 14 गते चीन भ्रमणका क्रममा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटमा ओलीले उक्त जमिन नेपालको भएकोले नेपालको अनुमति बिना व्यापारिक मार्ग बनाउन नेपालको जमिन प्रयोग नगर्न चेतावनी दिए। त्यसको एक हप्ता पुरा नहुँदै भदौ 23 गतेको जेन्जी आन्दोलन भयो र ओली सरकार ढल्यो। नेपाल र भारतबीच कालापानीको विवाद अझ रोचक छ। सन् 1962मा भारत र चीनबीच लडाईँ हुँदा भारतले तत्कालीन राजा महेन्द्रसँग सहयोग माग्यो। भारतको आग्रहमा राजा महेन्द्रले चीनसँग लडाईँ जारी रहन्जेल चीनसँग लड्ने भारतीय सेना बस्न पाउने गरी कालापानीमा भारतीय सेनाको बेस क्याम्प राख्न अनुमति दिए। त्यस यता 17 वर्षसम्म राजाको सक्रिय नेतृत्व रहेको पञ्चायती व्यवस्था थियो। त्यो सम्पूर्ण अवधिका पञ्चायती सरकारले कालापानीमा बसेको भारतीय सेनाको क्याम्पबारे प्रश्न उठाएका थिएनन्। यो मुद्दा पहिलो पटक 2051 मङ्सिरमा नेपालले भारत समक्ष उठायो। त्यसबेला एमालेको अल्पमतको सरकार थियो र प्रधानमन्त्री थिए मनमोहन अधिकारी। उनले भारत भ्रमणका क्रममा 1950को सन्धि पुनरावलोकन गर्नुपर्ने लगायत कालापानीमा रहेको भारतीय बेस क्याम्प हटाउनु पर्ने कुरा उठाएका थिए। मनमोहन अधिकारीको नेतृत्वको सरकार त्यसको 7 महिनामै ढल्यो। त्यस यताका प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, सुशील कोइराला, पुष्पकमल दाहाल, केपी शर्मा ओलीले त्यस विषयमा भारत समक्ष कुरा उठाए, तर भारत सैन्य क्याम्प हटाउन तयार भएन।
अरू ठाउँमा नेपाल भारतबीच सीमा समस्या नरहेको दुवै देशले संयुक्त रूपमा तयार पारेको कार्यदलले रिपोर्ट निकालेको छन् र आफ्ना आफ्ना सरकारलाई बुझाएका छन्। क्रस बोर्डर अकुपेसनलाई सीमा अतिक्रमण मानिँदैन, जो नेपाल र भारतबीच मात्र होइन, संसारका विभिन्न देशमा रहेका हुन्छन्। सीमा क्षेत्रका नागरिकले एक अर्काको देशको जमिन प्रयोग गर्न पाएको भोगाधिकारलाई देशले गरेको सीमा अतिक्रमण भनिँदैन। अहिले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उठाएको चर्चित प्रसङ्ग छ, नेपालले पनि भारतको धेरै ठाउँमा जग्गा मिचेको छ। यसले ठूलो खैलाबैला उत्पन्न भएको छ। त्यो नेपालले भारतको जग्गा मिचेको होइन, सीमा क्षेत्रका नागरिकले क्रस बोर्डर भोगाधिकार पाएको जग्गालाई अहिलेसम्म भारतले पनि नेपालले सीमा अतिक्रमण गर्यो भनेको छैन। नेपालमा 99% जनसङ्ख्या यो सीमा वारपारको जग्गा भोगाधिकारको बारेमा जानकार रहेको देखिएको छैन। त्यसमाथि प्रधानमन्त्रीले नै नेपालले भारतको जग्गा मिचेको भनेपछि त झन् अन्यल र भ्रम पर्न थालेको छ। सीमा वारपारको जग्गा भोगाधिकार सम्बन्धी विवाद स्थानीय स्तरमा प्राय सबै देशमा हुन्छ। अझ नेपाल भारतबीच खुला सीमाका कारण र बिना रोकटोक हिँडडुल गर्न पाइने भएकाले यो सुविधा उपलब्ध पनि छ, जसका कारण सीमामा बस्नेहरूलाई सहज पनि बनाइदिएको छ। नेपाल भारतको सीमारेखा कोर्न विक्रमसम्म 2064 सालमा नयाँ प्राविधिक समिति बनाइएको थियो, जसले नेपालको अतिक्रमित भएको सुस्ता, कालापानी, पशुपति नगर बाहेकको नेपाल र भारतको सीमाको लगभग 98% डिजिटल नक्सा तयार पार्यो र हस्ताक्षर पनि भयो। प्राविधिक तहमा ग्लोबल पोजिसनिङ सिस्टम GPS अनुसार नेपाल र भारतको सीमाको 182 फिट नक्सा तयार भई त्यसकै आधारमा अहिले सीमामा पिल्लरहरू निर्माण र मर्मत जारी छ। यो नक्सा तयार पार्ने क्रममा सीमा वारपारको जग्गा भोगाधिकारको लगत पनि खोजिएको थियो। केपी ओली पहिलो पटक प्रधानमन्त्री भएका बेला नेपाल र भारतबीचको सीमामा जग्गाको भोगाधिकार सम्बन्धी वास्तविक लागत निकाल्न बाउन्ड्री वर्किङ ग्रुप गठन भएको थियो। सो ग्रुपले अहिले उक्त भोगचलनको वास्तविक लागत निकालिरहेको छ। त्यसको विस्तृत रिपोर्ट आएपछि कुन कुन जग्गा धनीको के कति जग्गा यताउता परेको हो, सो अनुसार दुवै देशका सरकारहरूले आफ्नो नागरिकलाई जग्गा दिने वा त्यसको सट्टामा पैसा दिने विकल्प दिने निर्णय गर्नेछन्। यसबाहेक 10 गजा क्षेत्रको दुवैतर्फबाट मिचेको र खेतीपाती गरेको विषयमा त्यही 182 सिटे नक्साको आधारमा नेपाल र भारतका अधिकारीहरूले 10 गजा क्लियर गर्ने काम त्यही बेलादेखि अगाडि बढाएका हुन्। यसलाई नेपालले भारतको जग्गा मिचेको रूपमा भारतले पनि लिएको छैन। सुगौली सन्धिले निर्धारित गरेको सीमा अतिक्रमण गर्ने काम भने भारतले लिपुलेख, लिम्पियाधुरा, कालापानी, सुस्ता र पशुपति नगरमा गरेको छ, जसले त्यहाँ नेपाली भूमिमा सुरक्षा क्याम्प नै राखेकोले त्यसलाई अतिक्रमण भनिएको हो।